दौडिनु। फुल फ्लेजमा दौडिनु हो, फुल मजाले, अझै यसरी, अझै यसरी, यसरी, भयो भयो। रेडी, 1 2
कहाँसम्म दौडिने?
गो। बिस्तारै दौडिनु त, ट्राई गर्नु त। भयो भयो।
हिँड्नु मात्रै?
क्यामेरा आउँदैछ है, आफ्नै पेसले आइरहेछ। खोल्नु, जानु अगाडि। अझ एकचोटि यहाँबाट त्यही, केही नगर्नु, आउनु।
अब त एक आइहाल्यो नि त, क्यामेरा भएपछि क्यामेरा चाहिहाल्छ।
चाहिँदैन। सिधा हिँड्नु न, बिचमा हिँड्नु हिँड्नु हिँड्नु, नाच्नु, मजाले नाच्नु, छोड्नु।
तपाईँले इन्जोय गर्ने भनेको त साथीहरूको कम्पनी हो, रक्सी होइन, नसा होइन। पिउनेहरू सोच्दछन् कि रक्सी छोड्नु भनेको आफ्नो बेस्ट फ्रेन्ड गुमाउनु हो, तर सत्य यो हो कि दारू साथी नभई पछाडिबाट छुरा हान्ने दुश्मन हो, जसले बिस्तारै बिस्तारै हाम्रो शरीर र मस्तिष्कलाई सिद्ध्याउँछ। तर सिद्ध्याउन नदिनुहोस्, बरु उसैलाई सधैँको लागि सिद्ध्याउनुहोस्। उसको मृत्युमा उल्लास मनाउनुहोस्, नाच्नुहोस् उसको चिहानमा, र याद गर्नुहोस्, शोक गर्नुपर्ने कुनै कारणै छैन। तपाईँले दुश्मनलाई मार्नुभएको, साथीलाई होइन। रक्सी छोडेपछि फेरि थाल्नु कुनै ठुलो कुरा नहोला, तर यो पत्याउनै नसक्ने गरी दर्दनाक भएर आउनेछ। यो रक्सीरूपी राक्षस झन बलियो भएर आउनेछ, तपाईँलाई झन ठुलो खाडलमा धकेल्नेछ। भ्रममा नपर्नुहोस्, रक्सी एकचोटि छोड्नु भनेको सानो लडाइँ जितेको मात्रै हो, पुरै युद्ध जितेको होइन। रक्सी सधैँका लागि छोड्नु एउटा युद्ध नै हो आफैसँग। विथड्रल सिम्टम्स देख्नु भनेको तपाईँले बुझ्नुहोस् कि तपाईँ जित्ने क्रममा हुनुहुन्छ। लडाइँमा घाइते पनि हुन सकिन्छ, तर जब दुश्मन मर्छ तपाईँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ अनि रक्सीको नसा हराएर जान्छ र जीवनमा नयाँ आशा पलाउँछ।